नमस्कार, चुनावी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मदन साई। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम चुनावी बहसमा हामी विभिन्न वडाका उम्मेदवारहरूसँग कुराकानी गर्ने गर्छौँ, उहाँहरूसँग संवाद गर्छौँ, उहाँहरूसँग बहस गर्छौँ, उहाँहरूका एजेन्डा के छन्, अबको राजनीतिक माहौल के छ, देशको राजनीतिक अवस्था के हुँदैछ, त्यो विषयमा विशेष कुराकानी गर्छौँ चुनावी बहसमा। आज पनि हामी चुनावी बहसको पहिलो श्रृङ्खलामा उपस्थित भएका छौँ। एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि चुनावी बहसमा हामी उपस्थित भएका छौँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जसँगै हामीलाई सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष हेर्न र सुन्न पनि सक्नुहुन्छ। हामीसँग लम्कीचुवा नगरपालिका वडा नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका वडा अध्यक्षका उम्मेद्वार सुरज बहादुर रावल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। सामुदायिक रेडियो एफएम 104.7 मेगाहर्जका सञ्चालक ज्यू,
के छ चुनावी माहौल, के कस्तो भइरहेछ गाउँघरतिर?
चुनावी माहौल ठिकै छ, राम्रै छ हैन। युवाहरूले चाहिँ साथ दिएकै छन्। अनि यो चाहिँ लम्कीचुवा वडा नम्बर 5 मा चाहिँ एकदम गलत मान्छेहरू हाबी भइरहँदा त्यसको विरुद्धमा चाहिँ लम्कीचुवा वडा नम्बर 5 मा मैले चाहिँ स्वतन्त्र वडा अध्यक्ष उम्मेदवारी दिएको।
स्वतन्त्र उम्मेदवारी दिइरहँदा युवाहरूको साथ सपोर्ट कतिको छ तपाईँलाई?
युवाहरूको साथ सहयोग त धेरै नै छ युवाहरूको। विशेष गरी हाम्रो अहिले चाहिँ लम्कीचुवा वडा नम्बर 5 मा भएका र यहाँ नजिकै भएका युवा साथीहरूभन्दा पनि विदेशतिर भएका, तपाईँको भन्नुहोस् न, विदेशतिर काम गरिरहेका युवाहरूले त्योभन्दा बढी साथ दिएका छन्। उनीहरूले चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो अभिभावकहरूलाई चाहिँ सम्झाइरहेका छन्, गलत ठाउँमा भोट नदिनु होला, यसपटक चाहिँ एकजना चाहिँ सुरज बहादुर रावल भन्ने मान्छे चाहिँ उठेका छन्, तिनलाई चाहिँ सहयोग गर्नुहोला, तिनलाई चाहिँ साथ दिनुहोला भनेर चाहिँ विदेशमा बसेका, काम गरिरहेका, दुःख गरिरहेका साथीहरूले चाहिँ त्यो सपोर्ट गरेको देख्दा मलाई आफूलाई एकदम खुसी भएको छ त्यो कुराले।
माहौल हेर्दा के छ, चुनाव जित्छु जस्तो लाग्छ कि के छ माहौल हेर्दा? चुनावी माहौल गाउँघरमा हिँड्नुभयो होला नि, कस्तो छ चुनावी माहौल तपाईँको?
माहौल हेर्दा चुनाव जित्छु नै भनेर लागेको हो। सबै युवाहरूले चाहिँ त्यति बेला चाहिँ सुरुमा चाहिँ साथ दिएकै हुन्, सबै युवाहरूले चाहिँ साथ दिएका थिए र ती युवाहरू पनि आज चाहिँ अलिकति कतै कतै न कतैतिर यसो न चाहिँ गएको जस्तो होइन, यताउति चाहिँ त्यो देखिएको छ होइन। त्यो अब भन्नुहोस् न, राजनीतिक माहौलमा चुनावमा चाहिँ तपाईँको त्यो पार्टीहरूले, राजनीतिक दलहरूले चाहिँ धेरै त्यो चाहिँ खर्च गर्ने भएकाले होइन, गाडीमा पेट्रोल हालिदिने भएकाले, अनि चाहिँ थोरै केही भन्नुहोस् न मिठो मसिनो खानेकुराहरू चाहिँ अलिक प्रशस्त दिने भएकाले युवाहरू उतातिर जानु स्वाभाविक हो जस्तो लाग्छ।
के युवाहरू पैसामा बिके भन्नु खोज्नुभयो हो, के हो कुरो खासमा?
युवाहरू पैसामा बिके भन्न खोज्या त होइन, तर चाहिँ यो राजनीतिक माहौल र यो जुन भइरहेको छ यो देशैभरिको भनौँ न, युवाहरू चाहिँ तछार मछार जतातिर छ, जतातिर धेरै टिम छ त्यतातिर बढी आकर्षण हुन्छन्। यो किन होला मलाई पनि खासै त्यति थाहा छैन होइन। तर युवाहरू चाहिँ जतातिर चाहिँ तपाईँको भयो, जतातिर चाहिँ मान्छेहरू धेरै गए, जतातिर चाहिँ मान्छेहरूले चाहिँ को जमात भयो, जतातिर शक्ति बढी भयो, युवाहरू त्यतैतिर जाने। तर युवाहरूले चाहिँ भन्नुहोस् न, यो चाहिँ आफ्नो चाहिँ त्यो लक्ष्य के हो, उद्देश्य के हो, त्यो सबै कुराहरू बिर्सिने स्थिति आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा शिक्षा चाहिँ सिकाएको छ।
वडा अध्यक्षको उम्मेदवार दिइरहँदा वडा अध्यक्षको उम्मेदवार के कारणले दिए, किन योग्य छु जस्तो लाग्छ अरूको भन्दा?
म खासै वैज्ञानिक मान्छे त होइन, तर मैले चाहिँ वडा अध्यक्षमा दिइरहँदा म लम्कीचुवा वडा नम्बर 5 मा चाहिँ विगत 5 वर्षसम्म बसेँ। मैले त्यहाँ चाहिँ दुःख पीडा देखेँ मान्छेहरूको चाहिँ। मलाई चाहिँ खास गरी वडा अध्यक्षमा उम्मेदवारी मैले दिएको कारण के हो भन्नुहुन्छ भने, मलाई चाहिँ अहिले हामीले यसो लम्कीचुवा वडा नम्बर 5 मा हेऱ्यौँ भने, निहाल्यौँ भने सीमित व्यक्तिहरू बाहेक अरू व्यक्तिहरूले लम्कीचुवा वडा नम्बर 5 को हुँ भन्न पनि भन्नुहोस् न शरम मान्छन् कि, लाज मान्छन् कि। ती युवाहरूलाई, ती साथीहरूलाई, जस्तो भन्नुहोस् न राजीपुरका मान्छेहरूलाई पनि होइन, त्यहाँभन्दा पछि खड्काटोलको मान्छेहरूलाई पनि, अनि उता चाहिँ चाँगाबाडीको मान्छेलाई पनि, यता तिलकपुर कान्छी बजारतिरको मान्छेलाई पनि भन्नुहोस् न, चारैतिरका मान्छेहरूलाई हो हामी पनि लम्कीचुवा वडा नम्बर 5 का हौँ है भन्ने चाहना र त्यो किसिमको बनाउने मलाई चाहना थियो होइन। त्यस कारणले चाहिँ मैले लम्कीचुवा वडा नम्बर 5 को वडा अध्यक्षमा उम्मेदवारी दिएको हो।
उम्मेदवारी दिनुभएको छ, के छ तपाईँका एजेन्डाहरू के छन्, अनि भोटर जनताहरूले तपाईँलाई किन भोट हाल्ने?
जनताहरूले चाहिँ लम्कीचुवा वडा नम्बर 5 चाहिँ एकदम भन्नुहोस् न परिवर्तन गर्न चाहनुपर्छ, यसलाई चाहिँ भन्नुहोस् न विकास गर्न चाहनुपर्छ, विकास गर्ने ठाउँमा पुग्नुपर्छ। मलाई नै भोट हाल्नुपर्छ भन्दा पनि भन्नुहोस् न एउटा राम्रो क्यान्डिडेट, राम्रो उम्मेदवार छान्नुपर्छ होइन। अहिले मान्छेहरूले भनिराखेका छन् 22 वर्षको युवा के गर्ला र के गर्न सक्ला र होइन, यसको पछाडि को छ के छ, मान्छेहरूले यो एनालाइसिस गरिरहेका छन्, यो हेरिरहेका छन् कि मान्छेहरूले। तर म भन्छु मलाई चाहिँ भोलि चाहिँ के मेरा लागि चाहिँ लम्कीचुवा वडा नम्बर 5 का मेरा लागि माओवादी पराई हुँदैनन् कि, काङ्ग्रेस मेरा लागि पराई हुँदैनन् नि, एमाले पनि मेरा लागि पराई हुँदैनन्, सबै मेरा लागि चाहिँ समग्र हुन्छन्। म उनीहरूसँग नै सल्लाह सुझाव लिने हो। समाज बनाउनका लागि राम्रो यदि तिनीहरूले पोजिटिभ कुराहरू दिन्छन् भने तिनीहरूको कुरा चाहिँ अनुसरण गर्ने हो, तर गलत कुराहरू आफ्नो मान्छेको पनि चाहिँ मान्नु हुँदैन, त्यसलाई त्याग्नुपर्छ भन्ने किसिमको हो भन्नुहोस् न।
के छ भने वडा अध्यक्षको उम्मेदवार दिइरहँदा चुनावी खर्च गर्नलाई आर्थिक पनि खर्च गर्नुपर्ने हुन्छ। पार्टीहरूले यत्रो लाखौँ लाख खर्च गरिरहेको परिवेशमा, माहौलमा तपाईँले चुनाव प्रचारमा कसरी चाहिँ प्रचार गरिरहनु भएको छ, कसरी चाहिँ आर्थिक जुटाइरहनु भएको छ, के छ त्यसको बारेमा, के कति खर्च गर्नुभयो आर्थिक?
मैले यो चुनाव ठिक छ, धन्यवाद। यो एकदम भन्नुहोस् न, यो सोध्नै पर्ने प्रश्न हो, यो सोध्नुको त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ सर्वप्रथम एउटा हाम्रो त्यहाँ नजिकैको गोल्ड स्टार बोर्डिङ स्कुललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आफ्नो बुफर मलाई चाहिँ भन्नुहोस् न, ल राहुल सर यो लिनुहोस्, प्रचार गर्नुहोस्, हाम्रो तर्फबाट केही पनि पर्दैन भनेर उहाँले चाहिँ एउटा बुफर दिनुभयो, त्यसको लागि म आभारी छु। एउटा सहयोग त्यो भयो है। अनि त्यसभन्दा पछि म अझै धेरै धेरै त्योभन्दा बढी धन्यवाद चाहिँ म मेरा युवा भाइहरूलाई, दिदीहरूलाई जो चाहिँ हुनुहुन्छ, आफ्नो किसिमले लागिराख्नु भएको छ, धेरै ठाउँमा चाहिँ छलफल गरिराख्नु भएको छ, सुरज रावललाई जिताउनुपर्छ भन्ने चाहिँ मान्छेहरू धेरै छन् लम्कीचुवा वडा नम्बर 5 मा है। त्यो चाहिँ छलफल जसले जसले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो युवा भाइहरू चाहिँ दाईहरू अलिअलि चाहिँ पहिला चाहिँ धेरैले भनेका थिए है, तर आजभोलि पनि मसँग चाहिँ साथ चाहिँ छोडेका छैनन्। धेरै युवा साथीहरू भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भन्नुहोस् न खाजा खान पनि मन गर्दैनन्, दाईको पैसा खाजा पनि खाइदिनुहुन्न भन्छन्, आफै गाडीमा पेट्रोल हाल्छन्, आफै हिँड्छन्, चाहिँ आफै गरिराखेका छन् कि तिनीहरूले चाहिँ दाईको पैसा एक पनि खर्च गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो मानसिकता चाहिँ उनीहरूले बोकेका छैनन्। कसैले भन्छ अरे तिनीहरूलाई, ए त्यो वडा अध्यक्ष उठ्या छ खाइदिनुपर्छ त्यसको पैसा भन्छन् अरे के। तर मलाई चाहिँ त्यो बनाएको थिएँ भाइहरूले होइन, दाइ हामीलाई चाहिँ केही पनि पैसा चाहिँदैन दाइ, हामी लाग्छौँ भनेर लगभग लगभग लम्कीचुवा वडा नम्बर 5 का 20 जना युवा भाइहरू चाहिँ मसँग भन्नुहोस् न त्यसरी लाग्न तयार छन्, भन्नुहोस् न हिँड्न तयार छन्।
भएपछि तपाईँले खर्च गरिरहनु भएको छैन। अरूको परिवेशमा यो चुनावी माहौल हेर्दा अरूले त्यत्रो बाजा गाजा धुमधडाका तरिकाले चाहिँ चुनाव प्रचार गरिरहँदा तपाईँ चाहिँ सबै तरिकाले प्रचारमा जुटिरहनु भएको छ।
म चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ म घर घरमा मान्छेहरूसँग गएर एकदम मैले चाहिँ घरमा गएर मान्छेहरूलाई के भनिराखेको छु भनेपछि अभिभावकहरूलाई, आमा बुवाहरूलाई होइन, मैले के भनेको छु भनेपछि हेर्नु आमा बुवा, तपाईँहरूको चाहिँ यहाँ एउटा भन्नुहोस् न साँचो कुरा के हामीले यो कुरा भन्नुपर्छ, एफएमबाट पनि भन्नुपर्छ हामीले यो कुरा। हाम्रो प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक टोलमा एक एकजना टोली नेता हुन्छ कि त्यो टोली नेताको गोजीमा टक्कै लाख लाखको बिटो हालिदिन्छन् अनि उनीहरूले चाहिँ पुरै गाउँ समुदायलाई चाहिँ पुरा फलानु ठाउँमा भोट हालिदिनु भन्छन् कि। राजनीतिक दलमा भन्नुहोस् न, राजनीतिक दलका नेताहरूले त पैसा धेरै खर्च गर्छन् अनि उनीहरूले चाहिँ गोजीमा मजाले पैसा हालिदिन्छन् होइन। त्यो पैसा हालिसकेपछि तर त्यो पैसा चाहिँ उनीहरूले गाउँठाउँमा दिँदैनन् अनि उनीहरूले भन्छन् होइन, गाउँठाउँका मान्छेहरूलाई सबैलाई भन्छन्, म चाहिँ भन्नुहोस् न गाउँठाउँका सबै मान्छेहरूलाई चाहिँ ल है फलानुले यति राम्रो गर्ने हो, इमान्दार काम गर्ने हो, त्यसलाई चाहिँ भोट दिनुपर्छ भन्छन् अनि पैसा चाहिँ आफूले खान्छन् अनि उनीहरूलाई चाहिँ जनताको मतलब हुँदैन नि, अनि जनताले चाहिँ दुःख पाउँछन् होइन, यस्तो हुन्छ। तर मैले चाहिँ यो पिरियडमा चाहिँ मैले चाहिँ जनता चिनिराखेको छु कि घर घरमा गएको छु, मैले भनेको छु जनताहरूलाई होइन। यति बेला मात्रै पनि जनताले मलाई साथ दिएनन् भने योभन्दा पछिको चाहिँ एउटा भन्नुहोस् न जनताहरूले चाहिँ त्यो आकलन पनि गरिसकेका छन् होइन। तर भन्नुहोस् न म प्रत्येक घरमा पुग्नुपर्छ। मैले अझै मलाई चाहिँ के लाग्छ भनेपछि लम्कीचुवा वडा नम्बर 5 भरिका पुरै घर, पुरै घर, पुरै जनता, पुरै मान्छे, व्यक्ति चिनेको मान्छे वडा अध्यक्ष हुनुपर्छ र त्यो चाहिँ आउनुपर्छ र त्यसले विकास गर्न सक्छ, त्यसले चाहिँ जनताको चाहिँ मर्म बुझ्न सक्छ जस्तो लाग्छ मलाई। प्रत्येक घरको कहानी, प्रत्येक घरको कथा, प्रत्येक घरको चाहिँ समस्या बुझेको मान्छेले मात्रै भन्नुहोस् न त्यसको लागि चाहिँ पहल प्रयास गर्न सक्छ जस्तो लाग्छ मलाई।
तपाईँका एजेन्डाहरू के छन्, मुख्य एजेन्डाहरू? वडा अध्यक्ष जितिसकेपछि के गर्ने प्लान छ, भिजन छ?
मेरो धन्यवाद। मेरो मुख्य एजेन्डाहरू भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने छ हेर्नुहोस् होइन।
यो चाहिँ मेरो
भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भ्रष्टाचार नियन्त्रण?
यो भ्रष्टाचार नियन्त्रण गर्ने आधारहरू भन्नुहुन्छ भने हाम्रो चाहिँ तमाम चिजहरू नै भन्नुहोस् न, भ्रष्टाचार यसको चाहिँ त्यो यसको तरिका भन्दा पनि भ्रष्टाचार भएको थाहा पायो भने भ्रष्टाचार गर्ने व्यक्तिहरू त थाहा पायो नि त। योभन्दा पहिलाको होइन, हामीले देशैभरि हेर्ने हो भने भ्रष्टाचार गरेको त तमाम चिजहरू देखिन्छ नि त, थाहा हुन्छ नि त। तर त्यसलाई चाहिँ भन्नुहोस् न हल गर्नेतिर मान्छेहरू जाँदैनन्, नेताहरू जाँदैनन् कि कुनै पनि राजनीतिक दलको पार्टी, वडा अध्यक्ष, मेयर, उपमेयर, संसदहरू जाँदैनन्, त्यतातिर लाग्दैनन्। अब अस्ति भर्खर नै कति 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 अर्ब हानिदिए के हुन्छ भनिराखेका छन् नि त भ्रष्टाचारको त्यो होइन। त्यस्तो हुँदासम्म पनि केही पहल प्रयास गर्दैन। कमसेकम हामी चाहिँ भन्नुहोस् न अलिकति भ्रष्टाचार भएको थाहा पायो भने भ्रष्टाचारको ठाउँमा जाने र भ्रष्टाचार किन गरिस् भनेर सोध्ने र त्यसलाई चाहिँ भ्रष्टाचार गर्छु भनेर भन्यो भने त्यसलाई चाहिँ त्यो जुन पदमा छ, जुन भन्नुहोस् न त्यो पेसामा आबद्ध छ, त्यो पेसाबाट हटाइदिने कि जनताहरूलाई बोलाएर चाहिँ
भनेपछि भ्रष्टाचार मुक्त वडा बनाउनुहुन्छ,
भ्रष्टाचार मुक्त वडा बनाउँछु भन्दा पनि जो आए पनि बनाउनुपर्छ, जो आए पनि बनाउनुपर्छ, त्यो बनाउनु पर्ने आवश्यकता हुन्छ। भ्रष्टाचार मुक्त समाज बनाएन भने, भ्रष्टाचार मुक्त वडा बनाएन भने अरू वडामा विकास हुनुको कुनै औचित्य रहँदैन। अरू विकास त भन्नुहोस् भ्रष्टाचार रोकियो भने अरू विकास तमाम विकास गर्न सकिन्छ, तर भ्रष्टाचार रोक्न सकिएन भने विकासहरू जति गरे पनि त्यो वडा अध्यक्षको कुनै माइने राख्दैन, त्यो वडा अध्यक्ष कुनै हैसियत राख्दैन, त्यो वडा अध्यक्षको कुनै त्यो गर्दैन।
भ्रष्टाचार मुक्त वडा बनाउने भन्नुभयो। त्यसपछिका एजेन्डा के छन्? स्वास्थ्य, शिक्षा, कृषि, यातायात, सडक।
त्यसभन्दा हो त्यसपछि चाहिँ अब
स्वास्थ्यमा के छ तपाईँको योजना? स्वास्थ्यका लागि के गर्ने सोचिरहनु भएको छ?
स्वास्थ्यमा
वडालाई निहाल्नु भयो होला, यो 5 वर्षको अवधिमा के के भयो वडामा, त्यो पनि त बुझ्नु भयो होला। गाउँमै बस्ने मान्छे होइन तपाईँ?
हो ठिक छ। स्वास्थ्य सम्बन्धी खासै म चाहिँ भन्नुहोस् न मैले चाहिँ त्यो शिक्षा मैले पढिनँ, यो स्वास्थ्य सम्बन्धी त्यति त मलाई थाहा छैन। तर भन्नुहोस् न सामान्य किसिमको चाहिँ जनताहरूलाई चाहिँ भन्नुहोस् न अप्ठ्यारो पर्दाखेरि वडाबाट चाहिँ दिने सेवा सुविधाहरू तपाईँको भन्नुहोस् न 24 घन्टासम्म अलिकति सामान्य स्थितिको कि धेरै त नै कि सामान्य स्थितिको औषधि उपचारहरू गर्ने व्यवस्था चाहिँ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। भन्नु
स्वास्थ्यमा 24 घन्टा सेवा, सामान्य स्थितिको सेवा सुविधा दिनुहुन्छ।
सामान्य स्थितिको सामान्य सेवा।
त्यसपछि शिक्षा क्षेत्रमा के गर्नुहुन्छ? शिक्षा क्षेत्रको लागि के सोचिरहनु भएको छ?
शिक्षा क्षेत्रलाई अब मेरो त होइन आफ्नै अब यो छ एउटा भन्नुहोस् न, शिक्षा क्षेत्रलाई मलाई चाहिँ चाहना के छ भन्नुहुन्छ भने पत्रकारज्यू, मलाई शिक्षा क्षेत्रमा यो बोर्डिङ स्कुलभन्दा चाहिँ सरकारी स्कुललाई चाहिँ भन्नुहोस् न एउटा राम्रो बनाउने चाहना छ कि, होला नहोला तर त्यो चाहना राखेको छु कि यो चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूलाई चाहिँ त्यो सरकारी स्कुलमा पढाउँछु भन्ने गर्व आज शिक्षकहरूलाई गराउन आवश्यक छ कि त्यहाँका चाहिँ अभिभावकहरूलाई चाहिँ मेरो छोराछोरीहरू होइन सरकारी स्कुलमा पढाउँछु है, मेरा छोराछोरीहरू सुरक्षित छन् भन्ने चाहिँ बनाउने चाहना छ। त्यहाँका चाहिँ विद्यार्थीहरूलाई चाहिँ म सरकारी स्कुलमा पढेँ है भनेर चाहिँ त्यहाँ चाहिँ गर्व गर्ने चाहना छ, भन्नुहोस् न गर्व गराउन सघाउने चाहना छ। आज बोर्डिङ स्कुलको विद्यार्थीहरूले, बोर्डिङ स्कुलको अभिभावकहरूले, बोर्डिङ स्कुलको शिक्षकहरूले सरकारी स्कुलका शिक्षक विद्यार्थी र सरकारी स्कुलका मा पढाउने अभिभावकहरूलाई कुन किसिमले भन्नुहोस् न तल्लो दर्जाले हेरिराखेका हुन्छन्, उनीहरूले कसरी हेपिराखेका हुन्छन्, यो चाहिँ मैले बुझेको छु। लम्कीचुवा वडा नम्बर 5 मा चाहिँ यो कुरा चाहिँ मैले राम्रोसँग बुझेको छु। तर यसलाई चाहिँ भन्नुहोस् न नयाँ किसिमले चाहिँ शिक्षामा चाहिँ भन्नुहोस् न एकदम राम्रोसँग यसलाई चाहिँ त्यो तरिकाले चाहिँ लग्न सकिन्छ। शिक्षकहरू पनि एक्टिभ हुनुपर्छ यसमा, वडा अध्यक्ष पनि एक्टिभ हुनुपर्छ होइन, अभिभावकहरू पनि अलिकति क्रियाशील हुनुपर्छ, विद्यार्थीहरूले पनि चाहिँ भन्नुहोस् न आफ्ना नीति नियमहरूमा चाहिँ बस्नुपर्छ भन्नुहोस् न, त्यसरी चाहिँ राम्रो हुन्छ, शिक्षा क्षेत्र पनि राम्रो जान्छ।
शिक्षा क्षेत्रमा पनि काम गर्ने भन्नुभयो। अब तपाईँ युवा हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, युवाका लागि के गर्ने प्लान छ? युवाहरू अहिले जुन दुर्व्यसनमा फसिरहेका छन् उहाँहरूको लागि के गर्ने योजना छ? तपाईँले घोषणापत्र सार्वजनिक गर्नुभयो होला, के छ घोषणापत्रमा युवाहरू समेट्नु भएको छ?
ठिक छ। यो युवाहरूको बारेमा तपाईँको जुन छ नि, आज हामीले यसो हेर्छौँ, हामी त लम्कीचुवा नगरपालिकाभरिमै हेर्छौँ नि, यहाँ कस्तो छ भन्नुहुन्छ भने बेरोजगार युवाको लागि जुन एउटा अनुदान आउँछ बेरोजगार युवाका लागि, त्यो अनुदान भन्दा पनि त्यो कामहरू गर्ने चाहिँ रोजगार सिर्जना गर्ने भनेर आउँछ हेर्नुहोस्। अनि त्यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने डिग्री पढेको मान्छे चाहिँ लेबर गरिराखेको हुन्छ कि, अनि चाहिँ अर्को चाहिँ तपाईँको भन्नुहोस् न जण्याए भण्याए एकदम केही पनि नथाहा पाउने मान्छे चाहिँ त्यसको चाहिँ इन्चार्ज हुने हुन्छ कि, त्यसको चाहिँ पुरै सबै जिम्मा लिने मान्छे बने हुन्छ। आज यस्तो छ भन्नुहोस् न, यस्तो तरिकाले त समाज एउटा परिवर्तन हुँदैन नि। हामीले त डिग्री पढेको मान्छेलाई इन्चार्जमा अनि पछि चाहिँ
परिवर्तन त्यही त, युवाहरू अहिले दुर्व्यसनमा हुनुहुन्छ, उहाँहरूको लागि के गर्नुहुन्छ? परिवर्तन कसरी चाहिँ सम्भव छ?
दुर्व्यसनमा फँसेका
फँसेका युवाहरूलाई के गर्नु?
युवाहरू दुर्व्यसनमा फँसेका छन् भनौँ न, लागु पदार्थ चिज खान्छन् अहिले चाहिँ। अहिले त्यो चाहिँ सानो उमेरका पनि आजभोलि चाहिँ हो एकदम नराम्रो स्थिति छ। यसलाई चाहिँ धेरै चाहिँ गम्भीर तरिकाले चाहिँ यसलाई लम्कीचुवा नगरपालिकाले होइन चाहिँ माथिको केन्द्रीय लेभलबाट यसलाई सोच्न आवश्यक छ। हेर्नुहोस्, हामीले अहिले वडामा चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ पुरै लागु पदार्थलाई पुरै चाहिँ बन्दै गरिदिन्छु भन्न चाहिँ एउटा भन्नुहोस् न सकिने स्थिति छैन भन्नुहोस् न। एकदम त्यसले चाहिँ जडा गाडेर बसिराखेको छ भन्नुहोस् न। अहिले चाहिँ घर घरमा चाहिँ तपाईँको ब्राउन सुगरको व्यापार हुन्छ हामीले सुन्यौँ कि यो के भइराखेको छ भन्नुहोस् न। हाम्रो चाहिँ समाज पुरा कतातिर जाँदैछ होइन। यसलाई चाहिँ परिवर्तन गर्नका लागि होइन वडा अध्यक्षले केही नगर्ने भन्ने होइन, तर उसले पनि क्रियाशील भूमिका खेल्नुपर्छ। तर चाहिँ माथिबाट चाहिँ यसको पहल प्रयास हुनुपर्छ। हेर्नुहोस्, माथिबाट चाहिँ एउटा मैले चाहिँ के भनेको छु भने चाहिँ सुरक्षाको आधार खडा गर्ने। हेर्नुहोस्, आज जनताहरू सुरक्षित छन् भन्ने त केही आधार छैन नि। हामी जनताहरू लम्कीचुवा वडा नम्बर 5 का जनताहरू एकदम सुरक्षित छन्, एकदम खुसी छन् भन्ने भइहाल्यो, त्यति हुन्छ त? हुँदैन नि। केही न केही आधार खडा गर्नु पऱ्यो कि त्यहाँ भन्नुहोस् न। केही चाहिँ त्यहाँ चाहिँ अलि दुई चारजना नगर प्रहरी राखेर हुन्छ या चाहिँ कुन तरिकाले हुन्छ, एक न एक चाहिँ जनताहरूलाई चाहिँ सुरक्षित छौँ है भन्ने आधार चाहिँ खडा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो वडामा 5 नम्बर वडामा खेलाडीहरू पनि हुनुहुन्छ, खेलप्रेमी पनि हुनुहुन्छ, कला सङ्गीत साहित्य मन पराउनेहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि केही सोच्नु भएको छ? के छ तपाईँको घोषणापत्रमा केही समेटियो उहाँहरूको लागि?
एकदमै यो कुरा प्रश्न गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँ आफै पनि युवा हुनुहुन्छ, तपाईँ आफै पनि खेल मन पराउनुहुन्छ, साहित्य मन पराउनुहुन्छ, कला सङ्गीत मन पराउनुहुन्छ। आफैलाई मनपर्ने चिजलाई घोषणापत्रमा किन समेट्न सक्नु भएन? कि समेट्नु भएको छ?
100% यो ठिक कुरा गर्नुभयो तपाईँले। त्यो चाहिँ छुट्यो हेर्नुहोस् है, त्यो छुट्यो पनि। यो कस्तो हुन्थ्यो भनेपछि मान्छेहरू पहिला भन्थे कि बुढापाकाहरू, हाम्रा आमा बुवाहरू भन्थे, 5जना मान्छे बसेका थिए अरे, 4जनालाई गन्यो अरे, आफूलाई बिर्स्यो भन्थे कि। त्यस्तै यो साहित्य क्षेत्र र यो खेलकुद क्षेत्रमा चाहिँ एकदम रुचि र यो चाहिँ मन पराउने मान्छे हो लम्कीचुवा वडा नम्बर 5 मा सुरज रावल। अब मदन प्यासी तपाईँ यहीँ हुनुहुन्छ, म साहित्य क्षेत्रको अलिअलि गजलकार मुक्तकार पनि हुँ होइन। अनि त्यसपछि चाहिँ खेलप्रेमी भाइहरू पनि हेर्दै हुनुहुन्छ भने, दाजुहरू हेर्दै हुनुहुन्छ भने म चाहिँ खेललाई पनि मन पराउने मान्छे। हेर्नुहोस्, खेलका लागि चाहिँ म चाहिँ अहिले वडा नम्बर 5 को चाहिँ क्लबको सहसचिव पनि हो र म चाहिँ धेरै ठाउँमा चाहिँ भाइहरूलाई चाहिँ दाईहरूलाई चाहिँ सपोर्टका लागि चाहिँ साथका लागि चाहिँ म नपुगेको ठाउँ छैन जस्तो लाग्छ मलाई। केही ठाउँ छुट्यो होला, तर नपुगेको म चाहिँ त्यहाँ नगएको, उपस्थित नभएको ठाउँ छैन। म खेललाई मन पराउँछु, त्यो चाहिँ त्यहाँ लेखेर छुटे पनि मेरो दिमागमा चाहिँ छुट्या छैन, त्यो चाहिँ आउँछ। मैले चाहिँ यदि भयो भने त्यस्तो भन्नुहोस् न,
भनेपछि तपाईँले वडा अध्यक्ष जितेपछि खेलकुद कला साहित्यको लागि काम गर्नुहुन्छ।
एकदम गर्नुपर्छ, गर्नै पर्छ, त्यो गर्छु म, त्यो त गर्नै पर्छ।
अब अन्त्यतिर पनि छौँ। युवा हुनुहुन्छ, अन्य गठबन्धन छ, हाम्रो गठबन्धन पनि छ, त्यसै गरी अन्य पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ।
त्यो अर्को अर्को भन्दा पनि मलाई यति बेला के चाहना थियो भन्नुहुन्छ भने मित्र है, मलाई चाहिँ पुरै युवाहरू एकजुट हुनुपर्छ भन्ने थियो। राजनैतिक दलहरूलाई चाहिँ हाम्रो लम्कीचुवा वडा नम्बर 5बाट युवाहरूको तागतबाट, युवाहरूको शक्तिबाट पुरै ध्वस्तै बनाइदिनुपर्छ भन्ने मेरो चाहिँ चाहना थियो भन्नुहोस् न। त्यो के कति हुन सक्यो, के कति हुन सकेन त्यो आफ्नो कुरामा छ होइन, त्यो फिल्डमा चाहिँ त्यस फिल्डमा त्यो देखिया छ भन्नुहोस् न। तर मलाई के चाहना थियो भनेपछि युवाहरू पुरै एकजुट हुनुपर्छ। लम्कीचुवा वडा नम्बर 5मा 100जना युवा अहिले एकैचोटि भनेपछि उत्रिन्छन् कि आउँछन् कि, तर आज ती कोही एमालेतिर दौड्या जस्तो, कोही काङ्ग्रेसतिर दौड्या जस्तो, कोही माओवादीतिर दौड्या जस्तो भन्नुहोस् न, कुनै न कुनै राजनैतिक दल वा पार्टीमा चाहिँ त्यसकै पछाडि पछाडि लागेर गएको जस्तो आज हामीले देख्यौँ भन्नुहोस् न। युवाहरूमा आफूभित्र, आफ्नो मनभित्र र आफ्नो चाहिँ विचारभित्र, आफ्नो सिद्धान्तभित्र केही पनि चिज रहेनछ भन्नुहोस् न। शक्ति
युवाहरूले परिवर्तन चाहँदैनन्, त्यही भन्नु खोज्नुभयो? के भन्नु खोज्नुभयो?
युवाहरूले परिवर्तन त होइन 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 मित्र, यस्तो छ, युवाहरूले परिवर्तन चाहन्छन् होइन, युवाहरूले परिवर्तन साँचो कुरा चाहन्छन्, युवाहरूले आज पनि चाहन्छन्।
परिवर्तन चाहँदैनन्, वडाको विकास चाहँदैनन्।
तर युवाहरू एकजुट भएर मेरो चाहना के थियो भनेपछि वडा अध्यक्षमा मै उठ्नुपर्छ भन्ने कुरा त पछि म उठेँ, तर एकजना युवा हामीले चाहिँ स्वतन्त्र रूपले ल्याउनुपर्छ, राजनीतिक दलबाट आबद्ध नभएको स्वतन्त्रबाट आउने उपस्थित हुनुपर्छ, आउनुपर्छ र सबै लम्कीचुवा वडा नम्बर 5 का युवाहरूले चाहिँ गर्ल्याम गुर्लुम साथ दिनुपर्छ र यिनीहरू राजनीतिक दलहरूलाई चाहिँ पुरै गर्ल्याम गुर्लुम ढालिदिनुपर्छ र यिनीहरूलाई चाहिँ भन्नुहोस् न, यिनीहरूलाई कहिले पनि माथि आउनु नदिने गरी यिनीहरूलाई चाहिँ गिराउनुपर्छ, यिनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ चाहना थियो। हेर्नुहोस्, तर
त्यो चाहना किन पुरा भएन? किन युवाहरूलाई एक बनाउन सक्नु भएन त तपाईँले?
यो ठिक छ, म चाहिँ लागिराखेँ है। लागिराख्दाखेरि हामी भेट्दै गर्दाखेरि हामीले चाहिँ बुढापाका, अलि बुद्धिजीवी, अलि शिक्षित मान्छेहरूसँग पनि भेट्यौँ। उहाँहरूले के भन्नुभयो भनेपछि लम्कीचुवा वडा नम्बर 5 को हकमा उहाँहरूले के भन्नुभयो भनेपछि साँचो कुरा, हामी बाबु तिमीलाई भोट दिन्छौँ, तिमी आउनै पर्दैन। तर उहाँहरूले अर्को कुरा के गर्नुभयो भनेपछि जित्ने आधार चाहिँ बनाउनुहोस् है, जित्ने आधार बनाउनु भएन भने हार्ने स्थिति भयो भने हाम्रो भोट पनि हामीले चाहिँ खेर फाल्न अलिकति मजा त आउँदैन, भोट चाहिँ दिउँला बाबु भन्नुभएको छ कि। त्यस्तो कुरा गरिरहेको स्थिति थियो भन्नुहोस् न। तिनीहरूले धोका दिन्थे या दिन्थेनन् मलाई त्यो थाहा थिएन है। तर युवाहरू चाहिँ जसरी आउनु पर्थ्यो, जसरी हुम्मिनु पर्थ्यो चाहिँ मैले पनि केही कमी कमजोरी त गरेन भन्ने पनि एउटा लागेको छ। तर मलाई चाहिँ के लाग्छ भनेपछि 22 वर्षको उमेरमा चाहिँ यो गरिरहँदाखेरि युवाहरू आफैले पनि केही कमी कमजोरीहरू बुझ्नु पर्थ्यो र युवाहरू एकजोट भएर आउनु पर्थ्यो र युवाहरू लाग्नु पर्थ्यो जस्तो मलाई एउटा भन्नुहोस् न उम्मेदवारी दिइसकेपछि चाहिँ भन्नुहोस् न त्यो आउनु पर्थ्यो जस्तो लाग्छ। तर के कति कारणले युवाहरू आउन सक्नु भएन भन्नुहोस् न। आएका युवाहरू पनि अलिकति विचलित भएको जस्तो र अलिकति चिन्तित भएर चाहिँ एउटा भन्नुहोस् न
के अहिले निराश हुनुभयो तपाईँ युवाहरूले साथ छोड्यो भनेर?
होइन होइन होइन, म निराश त भएकै छैन। म चाहिँ मेरो चाहिँ मैले चाहिँ मलाई त धेरै मान्छेले भन्नुभएको छ नि, मलाई त लम्कीचुवा नगरपालिकाभरिबाट मलाई चाहिँ होइन हामीलाई चिन्ने नचिन्ने मलाई चाहिँ भन्नुहोस् न आफन्तहरूले टाढा टाढा विदेशबाट फोन गरेर आज भर्खर नै मलाई चाहिँ खेलाडी लम्कीचुवा वडा नम्बर 5 को चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय खेलाडी तपाईँको भरत शाह दाइले भन्नुभयो, भाइ जितोस् हारोस् मलाई मतलब भएन भाइ, तिमीलाई बधाई छ, तिमीले चाहिँ जित्यौ भाइ मेरो लागि भनेर भरत शाह दाइले भर्खरै मलाई चाहिँ बिहान फोन गर्नुभएको छ कि भिडियो कल गर्नुभएको छ कि म खुसी भएँ नि। मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ नजिते पनि मैले चाहिँ जितेँ है जस्तो मलाई चाहिँ लाग्यो कि सर, त्यस्तो भयो।
अन्त्यतिर पनि छौँ। अब अन्त्यमा तपाईँको चुनाव चिन्ह अनि हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोतालाई के आह्वान गर्नुहुन्छ? तपाईँलाई भोट किन हाल्ने? अन्तिममा छोटो कुरा राख्नुहोस् त।
सम्पूर्ण लम्कीचुवा वडा नम्बर 5 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो चाहिँ व्यक्तिगत तर्फबाट नमस्कार है। मेरो चाहिँ यो चाहिँ पुतली चुनाव चिन्ह हो। तेस्रो पुतली चिन्हमा चाहिँ मलाई मतदान गर्नुभयो भने चाहिँ यो मत चाहिँ मलाई पर्छ भन्नुहोस् न। तपाईँले मलाई एउटा मत मात्रै दिनुपर्ने हो, तपाईँको 7वटा मत दिनुपर्ने हुन्छ। तपाईँले 7वटा मत मध्ये मलाई एउटा मत मात्रै दिनुपर्ने हो पुतली चिन्हमा। र यो चाहिँ मत दिएर मलाई चाहिँ विजय गराउनु भयो भने म साँच्चीकै लम्कीचुवा वडा नम्बर 5 का जनताहरूलाई लम्कीचुवा वडा नम्बर 5 को जनता हुँ है भन्न लायक हरेक जनतालाई बनाउने मेरो चाहना छ, इच्छा छ। मलाई त्यहाँका आमा बुवाहरूलाई मलाई चाहिँ विशेष गरी चाहिँ प्रौढ शिक्षाको माध्यमबाट शिक्षित बनाउने चाहना छ। कमसेकम आफ्नो नाम लेख्न सक्ने, खरर थोरै सामान्य स्थितिका शब्दहरू पढ्न सक्ने बनाउने चाहना छ। यो हारे पनि पहल गर्ने मेरो चाहिँ अपेक्षा छ, चाहना छ। यसलाई चाहिँ तपाईँहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै म चाहिँ बिदा माग्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। तपाईँले चुनाव जित्नुहोस्, अग्रिम शुभकामना पनि छ, बधाई पनि छ। आदरणीय श्रोता, हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने तपाईँ सबैमा हार्दिक धन्यवाद व्यक्त गर्छु। अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैलाई निकै आभार। अनि क्यामेरामा साथ दिनुहुने हस्तनाजी, प्रविधिमा साथ दिने हरिजीलाई विशेष धन्यवाद दिँदै चुनावी बहसबाट म मदन साई पनि ओझेलिन्छु। नमस्कार, शुभ दिन।